उहाँको कदमहरू अघि बढिरहोस्।
म त यस्तो भन्छु कि फेरि सर,
अर्को कुरा, यहाँसम्म हाम्रो हर्क साम्पाङ मेयर साहबसँग हाम्रो जुन सहज भेट गराउनुमा मुख्य सहजीकरण गरिदिनु हुने हाम्रो मिना आदम।
ढुङ्गा सकेपछि बालुवा हौ, ढुङ्गा सकेपछि बालुवा।
ल है,
तार्नलाई तार जाली लगेको किन रोक्नु भयो? एक अर्को कुरा, त्यो जग्गा के बोकेर मेयरको चाहिँ घरको खोपीमा राख्ने भन्नुहोस् तपाईँले धनी।
ल आजको हाम्रो श्रम यो ओसोको यो फ्लावर ब्रिज जुन यता वारीपट्टि छ। आज चाहिँ हामी वार्ड नम्बर 13 मा हाम्रो श्रम भइरहेछ। अरू बेला 20 मा हुन्थ्यो भने आज चाहिँ 13 नम्बर वडामा हाम्रो श्रमको सुरुवात यहाँदेखि हुने गर्दछ। यहाँबाट हो दाइ यो आज यो बोराबाट यहाँबाट चाहिँ हाम्रो डिस्ट्रिब्युट हुन्छ। हाम्रो हर्क दाइ हुनुहुन्छ। काम त यस्तो हो नि त दाइ, होइन? यो हो नि त। आहा, ठिक्क ठिक्क लाउनु पर्छ होला है, फेरि उहाँहरूले बोक्नु नसक्नु होला। सक्छ। ल है, यहाँबाट हाम्रो सुरु भएको छ। अब बालुवा पनि यसरी गइरहेछ। यो चाहिँ बालुवा हो। ल यो बालुवा कसरी पुग्छ है यहाँबाट, अब हेर्दै जाँदैछु है म। यो बालुवा कसरी पुग्छ है? नमस्कार। यो बालुवा कसरी पुग्दो रहेछ हेरौँ है। अब जाँदैछ, मसँगै हिँड्दैछ है यो बालुवा, मसँगै हिँड्दैछ। उहाँहरू नहिँडे पनि यो बालुवा चाहिँ मसँगै हिँड्दैछ है। मभन्दा छिटो हिँड्छ कि क्या यो बालुवा? ओहो, छिटो छिटो। ल यहाँ अड्क्यो त, अड्क्यो त बालुवा, बालुवा अड्क्यो ए, बालुवा अड्क्यो। बालुवा पास गरौँ न, बालुवा पास गरौँ। बालुवा हो यो। ल है, यो यसरी जाँदैछ है, यसरी जाँदैछ, यसरी जाँदैछ है, यसरी जाँदैछ। ल
ढुङ्गा सकेपछि बालुवा, ढुङ्गा सकेपछि बालुवा हौ, ढुङ्गा सकेपछि बालुवा।
ल है,
ढुङ्गा सकेपछि मात्रै गरौँ न बालुवा चाहिँ। ढुङ्गा सकोस् अनि बालुवा पनि बोरामा प्याक गरेर एकैछिनमा भइहाल्छ है, नत्र अल्मलिने भयो।
के कौन बे?
सुई के सुई है, सुई के सुई,
ल सुई के सुई ल्याऊ ए, सुई के सुई,
एक सेकेन्डमा, एक एक सेकेन्डमा, एक एक सेकेन्डमा। ल
सुई के सुई।
के भयो, अलिक फास्ट गर्नुपर्छ।
ल हाम्रो दाइहरू चाहिँ कहाँबाट आउनुभयो नि आज? तपाईँहरू चाहिँ कहाँबाट?
लेटाङ नगरपालिकाको 8 नम्बर वार्डबाट।
ए लेटाङबाट तपाईँहरू आउनुभएको।
हजुर,
ओहो,
शिव शक्ति सामुदायिक वनका
भनेपछि आज यहाँ विशेष आउनुको यहाँहरूको के भन्छ श्रममा आउनुको आज उत्साह चाहिँ यहाँलाई कहाँबाट जाग्यो अलिकति भनिदिनुहोस् न।
श्रमदान। यहाँ आउनाले अब हामीले धेरै यो वन सम्बन्धी, वृक्षारोपण सम्बन्धी हाम्रो केही कुराहरू सिक्नलाई, केही
हजुर हजुर।
हात छिटो छिटो चलाउनु पर्छ है।
गर्नका लागि भनेर
त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिक पातलो भयो, यहाँ पातलो भयो, अलिक यता माथि आउनु न तपाईँहरू, त्यहाँ धेर भयो। अलि पातलो भयो, यहाँ खाली भयो।
यहाँ खाली नै हुन पाएको छैन। मोबाइलले भएन
ल है, आजको हाम्रो उहाँहरू गलिसक्नुभयो होला। अलि यता माथि आउँ न, माथि अलि माथि आउँ न, माथि माथि आउनुहोस्, अलि माथि। यहाँ पातलो भयो, पातलो।
अलिक श्रमले गर्दा अलिक घट्नु भयो कि क्या जस्तो पो लाग्यो त।
ल अलि सरौँ न, सरौँ न, अलि सरौँ न। त्यो एकदम अलि आऊ हे त, किन पातलो भयो यहाँ?
अहिले चाहिँ
निकै छिटो हुनुभयो रहेछ है।
एउटै ग्रुप हो हामी, 38 जना छौँ।
एउटा सामान्य नागरिक जस्तै भएर उहाँले काम गरिराख्नु भएको छ होइन, अलिकति कस्तो कस्तो लागेन?
खै म त खुसी लाग्यो, सामान्य हामी जस्तै हुनुहुन्छ रहेछ।
पातलो भइएछ नि अहिले।
फोटोमा मात्रै देखेको थियो, आज प्रत्यक्ष भइरहेको थियो।
उपमहानगरपालिकाका
ल अहिले छिटो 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 छिटो, यहाँ त ढिलो गर्नै पो दिँदैन त। किन यहाँ अलि यहाँ बाक्लो भएछ फेरि, थोरै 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 यता।
अलि फास्ट गरौँ, फास्ट गरौँ।
धेरैभन्दा धेरै
पातलो भयो अलिकति।
होइन, ठिक छ कि।
छिटो छिटो सारौँ, हात छिटो छिटो सारौँ।
तपाईँ पनि यहाँ आउनु त, तपाईँ यहाँ बस्नु त त्यहाँभित्र अलिकति।
लेजी भयो क्या, लेजी भयो।
त्यो भयो क्या, त्यो भयो, अलिकति पर गएर तपाईँ बस्नु।
ल अहिले चाहिँ निकै नै यहाँ बालुवा बोक्नेले बालुवा ल्याउँदैछ, ह्यान्डल गर्नेले ह्यान्डल गरिराख्नु भएको छ। यो इन्टरलक बोक्नेले इन्टरलक बोकिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु। यो चाहिँ आज विशेष गरी रक गार्डनमा हामी छौँ। आज रक गार्डनको यो श्रम चाहिँ आज यहाँ भइरहेको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। अब हामी योभन्दा अलिकति अगाडि जाँदैछौँ।
ल नाच्नु।
यसरी यसरी हाम्रो कुलदीप दा यहाँ बोरा बोकेर कुद्दै हुनुहुन्छ।
नानी माटोमा खेल।
अन्त यसरी यो ढुङ्गा पुग्दैछ, जाँदैछ। यो इँटा कसरी पुग्छ है? अब यसरी कुद्दैछ है, इँटा जाँदैछ है, ल है जाँदैछ है, जाँदैछ है, ल है ल है ल है ल है, सारा रा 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 सारा रा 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 रा। नमस्कार रे, नमस्कार नमस्कार, ल है सारा रा रा।
नमस्कार भाइ, मेरो प्यारो भाइ।
तपाईँ त तपाईँको गीतले त
चण्डी पनि म गाइहाल्दो रहेछु नि।
गाइहाल्दो रहेछ त तपाईँ त आमामामा है। यो हो नि त रमाइलो जिन्दगी होइन हो।
रमाइलो जिन्दगी होइन, साथीभाइ पनि उस्तै रमाइलो भेटे।
के छ त मरिलानु होइन, बाँचुन्जेल हामीले गर्ने हो नि त, हाँस्ने बोल्ने।
हो त, हाँस्ने बोल्ने खेल्ने खाने सल्लाह ल बगेको खोला मरिजाने दुई दिन यो चोला मरिजाने, दुई दिन यो चोला मरिजाने, दुई दिन यो चोला।
आहै
फेरि गाउँला।
ल है ल है ल है ल, हाम्रो दिदीहरूको यस्तो।
अब धरान विकास भएको छैन भन्छन् होइन, भएको छैन भन्ने मान्छेहरूलाई ठिकै धन्यवाद भन्न चाहन्छु, किनभने अझै तीव्र विकास हुनेवाला छ। किनभने यहाँ धरानमा विकासै भएको छैन।
हो हो हो,
यो हालसालको हर्क साम्पाङ मेयरले विकासै गरेको छैन।
हजुर हजुर,
एउटा ढुङ्गा बोकेर एउटा फुलको बोट रोपेर विकास भएको छैन भनेर चाहिँ बोल्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो इष्टमित्रहरूले, उहाँहरूले धन्यवाद होइन। विकास भएको रहेनछ।
उहाँहरूले जति देख्यो त्यो भन्नुभयो होइन, तर फिल्डमा आएर उहाँले हेर्नु भएन।
हजुर, फिल्डमा आएर चाहिँ हेरिदिनुहोस्, फिल्डमा उत्रिनुहोस् अनि देख्नुहुन्छ। र उहाँहरूले चाहिँ अब पहिले पहिलेका मेयर उपमेयरहरूले गर्नुभएको विकास कहाँ छ त्यो र अहिलेको मेयरले गर्नुभएको विकास चाहिँ तुलना गर्नुहोस्।
हो हो,
तपाईँहरू एउटा बौद्धिक
पक्कै पनि माथि उता पातलो छ नि त फेरि।
क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
अह अह
अब बौद्धिक क्षेत्रको दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो पहिलेको मेयरहरूले विकास कति गर्नुभएको थियो र अहिलेको मेयरले कति गर्नुभएको छ भन्ने तपाईँहरूले आफै मूल्याङ्कन गर्नु सक्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि होइन।
हजुर, म भन्न चाहन्छु त्यही
यसरी सबै मिलेर गर्दाखेरि त यो काम त एकैछिनमा फटाफट हुँदो रहेछ होइन।
हुँदो रहेछ होइन। पहिलेको मेयरहरूले यस्तो गर्नुभएको थिएन।
हो। अरे यो त
अनि अर्को कुरा अब यो पानीको विषयमा फेरि अवरोध भइरहेको छ होइन।
हजुर हजुर
हामी यो धराने जनताहरूले पानी एकदम फोहोर खुवाउनेको मन चाहिँ छ कि के हो, हामी धराने जनताभित्रमै हामी त्यस्तो रहेछौँ भन्ने थाहा भयो।
हजुर हजुर
किनभने यो फोहोर पानी धरानको मुहानमा, खाने पानीको मुहानमा चाहिँ एउटा अलिक सफा पानी आओस्।
अर्को दिदी बहिनी फेरि।
अब कुकुर मरेको, स्याल मरेको, कुखुरा मरेको, बाख्रा मरेकोहरू त्यो पानीको मुहानमा लगेर फ्याँकिन्छ। फ्याँक्ने काम भइराखेको देख्दाखेरि चाहिँ त्यो मुहान क्षेत्रमा चाहिँ अलिक संरक्षण होस् अनि पानी सफा खाइयोस्, धरानमा चाहिँ त्यस्तो फोहोर नहोस् भनेर तार जालीहरू चाहिँ त्यहाँ प्रवेश गराउने काममा चाहिँ एउटा अवरोध खडा गर्ने काम चाहिँ भइरहेछ। तर त्यस्तो चाहिँ नगरियोस्, किनभने हामी धरानमा हामी तपाईँले नै पानी युज गर्नुपर्ने, खानुपर्ने त्यो फोहोर पानी हामी कसैले मन पराउँदैनौँ।
यता आउनु, यता
यो धरानमा चाहिँ खाने पानी सफा होस् भन्न चाहन्छौँ हामी चाहिँ, तर तपाईँहरूले नै अवरोध गर्नुहुन्छ।
हो हो हो
यस विषयमा चाहिँ के तपाईँहरू चाहिँ फोहोर पानी खाँदै उपयुक्त हुन्छ? यो आफै तपाईँहरूको स्वास्थ्यसँग चाहिँ तपाईँहरूले चाहिँ ख्यालबार गर्नुहुँदैछ जस्तो लागिरहेछ।
पक्कै पनि, पक्कै पनि
तर यो चाहिँ हामी याद गरौँ, किनभने मुहान क्षेत्रमा हामीले बारेर सफा पानी हामी धरानेले पिउँ खाउँ भन्न चाहनालाई चाहिँ त्यो तार जालीहरू चाहिँ लाउँ, संरक्षण गरौँ भन्ने चाहिँ एउटा मन चाहिँ हाम्रो मेयर साहबको चाहिँ भएर त्यो तारहरू चाहिँ लग्यो। तर प्रवेश गर्नु र बार्नु चाहिँ त्यहाँनिर अवरोध खडा गरियो, त्यो चाहिँ नगरियोस्। किनभने
तर त्यहाँ चाहिँ व्यक्तिको जग्गा थियो भनेर हिजो मात्र उहाँहरूले त धनी पूर्जा देखाउँदै थियो नि त।
होइन, धनी पूर्जा उहाँहरूले देखाउनु पाउँछ, तर कति सालमा तपाईँहरूले लिनुभएको धनी पूर्जा भन्नुहोस् न, भन्नुहोस्। यो जलक्षेत्र भनेर घोषणा गरेको कति सालमा हो तपाईँहरूलाई थाहा नै छ। अनि तपाईँहरूले लिनुभएको कति साल भयो त्यहाँ तपाईँहरूले तुलना गर्नुहोस्। तपाईँहरूले एउटा नक्कली धनी पूर्जा लिएर हाम्रो हातमा धनी पूर्जा छ, हाम्रो मुहान क्षेत्र बार्नु पाउँदैन भनेर चाहिँ तपाईँहरूले कताबाट चाहिँ दिमाग आएर बोल्नुभएको?
त्यो एरियामा होटल बनेको थियो अरे पहिला, होटल पहिरोले लगेको अरे, होटलको कर अहिलेसम्म नगरपालिकामा तिरिरहेको छ भनेर उहाँहरूले दाबी गरिरहेको छ त।
यस्तो नगर्नुहोस्। त्यो होटल पहिरोले लग्यो, नगरपालिकामा तिरिराखेको छ, किन तिर्नु पर्यो?
किन तिर्नु त नि
होटल नगरपालिकाले अवलोकन गराउनु पर्छ, रिपोर्ट गर्नुपर्छ।
हो
त्यो होटल पहिरोले लग्यो, तपाईँ के भनेर कर तिर्नु आउनु भएको छ? अनि त्यो धनी पूर्जा छ, तपाईँले यो जलक्षेत्र भनेर चाहिँ घोषणा गरेको कति सालमा? महेन्द्र राजाको पालामा हो कि त्रिभुवनको पालामा हो कि वीरेन्द्र राजाको पालामा हो कि कसको पालामा? त्यो मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले जग्गा लिनुभएको र नक्कली धनी पूर्जा ल्याउनु भएको कुन सालमा हो? तपाईँहरूले नक्कली धनी पूर्जा लिएर नक्कली धनी पूर्जा लिएर त्यो जलक्षेत्र भन्ने थाहा थियो नि त।
भनेपछि त्यो धनी पूर्जा नक्कली हो।
त्यो यो अहिले हर्क साम्पाङ मेयरज्यूको पालामा यो जग्गा रोकिएको त होइन। तपाईँहरूले किन अवरोध गर्नुहुन्छ? तपाईँहरूले किन न्याउ खोज्नुहुन्छ? तपाईँहरूले किन खुट्टा तान्नुहुन्छ? तान्नुहोस्, कति तान्नुहुन्छ, तर धराने जनता अब मूल्याङ्कन गर्दै जानेवाला छन्। त्यसकारणले धरानमा सच्चा पानी खाउँ भन्ने विचार छ। तपाईँ पनि धराने नै हुनुहुन्छ, तपाईँले पनि पानी यो खानुहुन्छ, हामी सफा पानी खाउँ। त्यो पानी बार्नलाई तार जाली लगेको किन रोक्नुभयो? एक अर्को कुरा, त्यो जग्गा के बोकेर मेयरको चाहिँ घरको खोपीमा राख्ने भन्नुहोस्? तपाईँले धनी पूर्जा, नक्कली धनी पूर्जा लिएर चाहिँ धनी पूर्जा पछार्दै बस्ने, तपाईँले लिनुभएको कति सालमा हो त्यो जग्गा?
छोडिदिनु बालुवा बोकाउँ तपाईँ।
धनी पूर्जा निकाल्नु भएको कति सालमा? यो जग्गा जलक्षेत्र भनेर घोषित भएको कति सालमा?
होइन, चाहिन्छ होला।
तपाईँहरूलाई थाहा नै छ त। तपाईँहरू किन यसरी अड्को थाप्दै बस्नुहुन्छ भन्नुहोस्? तपाईँहरूले यो अड्को नथाप्नुहोस्।
धराने पानीले सच्चा, धराने जनताले सच्चा पानी हामी तपाईँ नै हो खाने, सच्चा पानी खानु पाऊँ। यो संरक्षण यो मुहान क्षेत्रमा गर्नु पाउनुपर्छ। तपाईँहरूले यसरी अवरोध नगर्नुहोस्। तपाईँ पनि त्यही फोहोर पानी खाने, कुकुर मरेको सिनो लगेर फ्याँकेको त्यो मुहान क्षेत्रमा तपाईँ खानु मनपर्छ पानी? त्यो किन तपाईँहरूले नबुझेर त्यो बुझी बुझी बुझ बचाएर लाज बचाएर तपाईँहरूले अवरोध गर्नुहुन्छ? यसो नगरियोस् भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई। अर्को कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् न, तपाईँ कसको कति सालमा चाहिँ धनी पूर्जा ल्याउनु भयो? यो जलक्षेत्र भनेर घोषित भएको कति साल हो भयो?
जलक्षेत्रभन्दा पहिल्यै लिएको छ भने त उहाँहरूले सट्टा भर्ना पनि त पाउन सक्छ नि त, होइन?
अब त्यो सट्टा भर्न पाइसकेर उनीहरूले मधेसको पनि खाइसकेर आएर फेरि अवरोध गर्ने हो, अवरोध गर्ने हो।
सट्टा भर्ना चाहिँ खोलादेखि पश्चिमपट्टि उत्तरपट्टि पाएको अरे, खोलादेखि दक्षिण पूर्वपट्टि चाहिँ पाएको छैन अरे।
पाएको छैन अरे,
हिजो हामीले भनेको सोधेको सोद्धाखेरि।
होइन, त्यो त सिङ्गो यो जलक्षेत्रको मा बस्ने बसोबास गर्ने मान्छे सिङ्गोले नै हामी कुनै पनि पाएको छैन पनि भन्नु बेर छैन। किनभने नि यो जल्हा फट्टाहरूको चाहिँ कुरा यहाँ बिचमा जनता बिचमा घुसेको छ नि त, त्यो जग्गा किन्नेहरूसँग घुसेको छ नि त, उनीहरूले घुस खाएको छ, उकिलले घुस खाएको छ, उकिलले कति पैसा खायो भन्ने कुरो एकिङ आउनु बाँकी छ नि। कति लगेर दिँदैछ, उकिलले पास गर्दैन। तपाईँहरू सिधा सादाले जनताले त्यो उकिलले पैसा नखुवाउनुहोस्। तपाईँहरूले त्यो उकिलले चाहिँ खुवाएर हाम्रो नामको जग्गा फिर्ता हुन्छ भनेर नसोच्नुहोस्। फिर्ता हुन्छ कुन किसिमले हुन्छ त्यो आफै त्यहाँनिर थाहा हुन्छ, पछि हेर्दै जाउँ। तर जल क्षेत्रमा यसरी बेचेर खाएर हामीसँग धनी पूर्जा छ, यो धरानको मेयरले के गरेको, यो हुनु पर्यो, फुक्क हुनु पर्यो। के मेयरको पालामा यो जग्गा रोकिएको ह, जलक्षेत्र घोषणा भएको हो? त्यो मूल्याङ्कन गर्नुहोस्। तपाईँ वकिलहरूले पैसा भक्कु खाएर सिधा जनताले नफसाउनुहोस् त्यहाँ जलक्षेत्रको मान्छेहरूले। म यही अनुरोध गर्न चाहन्छु। यो वकिलहरूले, तपाईँहरू वकिलमा बसेर अदालतमा बसेर तपाईँहरू कलम घुमाउँदै जनताले फसाएर पैसा लिने काम चाहिँ नगर्नुहोस्।
पक्कै पनि।
तपाईँहरूको नाममा हामी जग्गा लिइदिन्छौँ, फिर्ताइदिन्छौँ भन्दै तपाईँहरूले चाहिँ त्यो पैसा खाएर कुम्ल्याएर बस्ने काम नगर्नुहोस्। अदालतमा बस्ने वकिलज्यूहरूले पनि म यही भन्न चाहन्छु, किनभने सिधा सादा जनताले यसरी फसाउनु पाइँदैन।
ल
खाइ नखाइ पैसा जम्मा गरेर तपाईँहरूको नामको जग्गा हामी फिर्ताउनु गर्नु चाहन्छौँ भनेर किन तपाईँहरूले भ्रम देखाएर पैसा लिनुहुन्छ?
पक्कै पनि, पक्कै।
यो नगरियोस् भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद दिदी।
ल धन्यवाद।
हस्, ओके।
ल
यसरी हामी कुराकानी गर्दैछौँ हाम्रा दिदीबहिनीहरूले
अब यसका विषयमा उहाँलाई पछि। ल अहिले चाहिँ हाम्रो दिदीहरू
नमस्ते बहिनी, नमस्ते बहिनी, धरानमा स्वागत छ तपाईँहरूलाई।
ल स्वागत छ, स्वागत छ, धरानको स्वागत, ढुङ्गा बिरुवा।
सचेत धराना समूह होइन, सचेत धराना समूह, सचेत धराना समूहका दिदीबहिनीहरू आज।
हाम्रो भर्खरको युवा यहाँ हुनुहुन्छ।
कसैको आस बन्दिनँ म जिउँदो
आस लास सजाउँछु परिवेश, बनाउँछु आफ्नो देश।
शरमले बनाऊ।
आहा ल है, तपाईँहरू पनि आउनुभयो नि आज? औँसी पूर्णिमा मात्रै आउनुहुन्छ है क्या?
अलिक बिरस भएको दिन दिन अलिक आइन्छ।
ए
जब जब बिरस हुन्छ तब तब आउनु परेन त।
ए त्यसो हो,
अरू बेला पनि बिच बिचमा आइरहेको।
बिच बिचमा मैले बुझेँ। यो उहाँहरू चाहिँ ल लेटाङबाट आउनुहुने ग्रुपहरू तपाईँहरू है? बिरुवा पनि तपाईँहरूले नै ल्याउनु भएको हो यो? बिरुवा पनि तपाईँहरूले नै ल्याउनु भएको यो लेटाङबाट?
शक्ति सामुदायिक वनबाट हो हामी।
ओहो ल एकदम खुसी लाग्यो। धरानमा चाहिँ अहिले विभिन्न ठाउँबाट बिरुवा आउँदैछ।
कहाँ कता लगेको फेरि यो नि?
हजुर, ए वृक्षारोपण पनि लिएर आउनु भएको छ नि त उहाँहरूले। नमस्कार रेलाई सबैलाई नमस्कार। ल है, ल ढुङ्गा आउँदैछ है, नआत्तिनु है, आउँदैछ ढुङ्गा आउँदैछ है, आउँदैछ है, बस्नुहोस् है एकछिन। सर ल हेर्नुहोस् त, यस्तो राम्रो यहाँ पार्क बनिएको छ, यस्तो राम्रो यहाँ गार्डन बनिसकेको छ यहाँ। र धरानमा welcome है, welcome. ल तपाईँ पनि आइपुग्नु भयो आज। यो हो नि त, यो हो नि त तरिका।
यो हो नि त तरिका होइन, तरिका यो हो नि त।
ल है ल, अहिले यहीँ हराएको, अहिले यहाँ हराएको।
मोबाइल होइन, सानो भाइलाई फोटो खिच्नु दिएको थियो।
ए भाइसँगै होला नि त। ए
लिएर फेरि नै काम अघि बढाओस् र बढोस् भन्ने कुरा नै लिएर हामी एउटा यहाँ आएका छौँ।
भन त,
यहाँको केही कुराहरू सिक्नका लागि, जान्नका लागि र बुझ्नका लागि र भनेर हामी यहाँ आएका छौँ।
हामी यता धरानतिर
विशेष गरेर धरानी जनतालाई म मेरो हृदयदेखि नै धन्यवाद दिन
माथि के पार्क गरेर
एसटिएस रक गार्डन।
चाहन्छु। तपाईँहरूले हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई तपाईँले धेरै हृदयदेखि आत्मादेखि नै तपाईँले साथ सपोर्ट गर्नुभएको छ।
यता आइसक्यो अरे, हामी यहाँ कार्यक्रमतिरै छौँ। माथि नै यो के पार्क भन्दो रहेछ नि एउटा खोलामा, खोलामा
तपाईँलाई हरि हरि नोगेन पनि भन्न चाहन्छु हाम्रो भाषाबाट पनि।
हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यहाँ आइपुगेको छु।
तपाईँले एउटा राम्रो मेयर पाउनु भएको छ। हामीले चाहिँ अलिकति पछाडि परेको थियौँ।
हामी गइसकेर फेरि यहाँ सकिसक्यो, श्रम गर्दैछौँ,
हाम्रो मेयरहरू अब त्यति जस्तो राम्रो खालको मिसन लिएर आउनु भएको छैन।
आइसकेको छौँ।
उहाँहरू पार्टी दलबाट आउनु भएको छ। त्यसैले उहाँ चाहिँ एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र विकासबाट आएर आउनुभएकोले गर्दा उहाँले चाहिँ अब निष्पक्ष रूपमा काम गर्नुभएको छ, गराउनु भएको छ र तपाईँले सबैजनाले साथ दिनुभएको छ। र हामीलाई पनि तपाईँहरूको काम देखेर हामीलाई पनि रहर लाग्यो र हामीले पनि केही यहाँ एउटा बिरुवा रोपौँ भनेर मायाको चिनो स्वरूप हामीले पनि यहाँ आएको छौँ। र मेरो परिचय नाम चाहिँ अलिकति छुटेछ। मेरो चाहिँ शिवशक्ति शान्ति वनभोक्ता समूह लेटाङ 8 जाते मोरङको म सामुदायिक वनको अध्यक्ष।
हजुर,
मेरो अहिले 4 कार्यकाल भयो, अन्तिम छ यो अहिलेको चाहिँ मेरो अन्तिम कार्यकालको। अनि अब मेयर साहबलाई पनि केही एउटा मायाको चिनो यसो एउटा सगरमाथाको शिखर चुमोस् भनेर एउटा नेपाली ढाका टोपी लिएर आएको छु। उहाँलाई पनि एउटा सम्मान गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
ए हुन्छ, हुन्छ हुन्छ,
त्यो कुरामा तपाईँहरूले पनि सहजीकरण गरिदिनु होला।
हजुर, ल ल, धन्यवाद है यहाँ सबैलाई।
हस्
म चाहिँ छोटो म परिचय दिएँ ल मेरो। म चाहिँ निरज लिम्बू हो होइन। म चाहिँ यहाँनिर अहिले हामीले यो जुन तपाईँहरूले आउनु भएको छ नि यो गार्डन, यो गार्डन चाहिँ हामी सचेत धराने समूह भन्ने हाम्रो एउटा संस्था छ होइन, सामाजिक संस्था, हामीले नै निर्माण गर्दैछौँ। यो चाहिँ नगरको बजेट एउटा पनि छैन, प्रदेशको न सरकारको, नेपाल सरकारको बजेट बिना हामीले होइन यसै सहयोग मेयरज्यू हाम्रो ल मेयरज्यूलाई नमस्कार छ है। मैले कुरा राखिहालेँ ल मेयरज्यू, कुरा राखिहालेँ मेयरज्यू एकदम।
ल म यतातिर है त,
अनि त्यसरी हामीले निर्माण गर्दैछौँ। यो चाहिँ सबै हाम्रो सहयोगी दाताहरूबाटै हामीले गरिरहेको छौँ र यसमा श्रम चाहिँ अब होइन हामी मेम्बरहरू या धरानवासीहरू पनि आज जस्तो यहाँ मेयरज्यूको अगुवाईमा आउनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन। यसरी हामीले श्रमदानहरू गरेर गरिरहेको छौँ कि यो कामहरू। तपाईँहरू आइदिनु भयो आज, त्यसको लागि फेरि पनि धेरै धन्यवाद। र यो गार्डनको विषयमा अलिकति छोटो यहाँ हाम्रो के भइरहेछ र कसरी काम भइरहेछ यो विषयमा चाहिँ यहाँ चाहिँ हाम्रो गार्डनको डिजाइनर ओभरअल यहाँ हेर्ने यो गार्डनलाई होइन म्यानेज गर्ने यहाँको डिजाइनर कन्सेप्ट चाहिँ उहाँको हो, गोपाल राई भन्ने होइन हाम्रो डिजाइनर। उहाँले एक दुई शब्द राख्नुहुन्छ ल तपाईँहरूको लागि गार्डनमा के भइरहेछ कसरी।
सबैजना एकदम व्यस्त हुनुहुन्छ, म छिटो भनिहालेँ।
धन्यवाद।
तपाईँहरूलाई यहाँ आइदिनु भयो सम्झे, त्यसलाई धेरै धन्यवाद। यो गार्डन चाहिँ हामीले तपाईँले देखेर बुझिहाल्नुहुन्छ कसरी बनाउँछौँ भनेर। हामीले यहाँ प्लान्टहरूलाई एकदम मजाले मिलाएर अर्कै ढङ्गले चाहिँ राखिरहेको छौँ। मेन इन्टेन्सन हाम्रो यहाँ चाहिँ के भन्दाखेरि हजुरहरू जस्तै घुम्नु आउँदाखेरि यता आउँदाखेरि चाहिँ त्यहाँबाट पस्नु साथ तपाईँलाई अर्कै आनन्द फिल होस्, प्रकृतिसँग अझै जोडिनुहोस्, यो माछाहरूसँग अझै जोडिनुहोस् भनेर चाहिँ हामीले त्यो हिसाबले बनाएको छौँ। र हजुरहरू फ्युचरमा आउँदाखेरि पनि यो डिजाइनहरूमा आउँदाखेरि हो त्यसरी आनन्द लिएर बस्नु भने तपाईँलाई पनि धेरै राम्रो हुन्छ। र यो डिजाइन चाहिँ अहिले तपाईँहरू सकेर यसो वरिपरि घुम्दा देखिहाल्नुहुन्छ कस्तो कस्तो डिजाइन हो भनेर है। धन्यवाद।
मेयर साहबले अब दुई शब्द अब तपाईँहरू कहाँ
मैले बोल्नुपर्ने हो। ल सबैजनालाई हार्दिक नमस्कार, स्वागत छ धरानमा। लेटाङबाट आउनु भएको छ, बिरुवाहरू पनि लिएर आउनुभयो। यो के को बिरुवा हो बाई the way? के को बिरुवा? सुपारी। अच्छा ल, एकदम राम्रो वृक्ष हुन्छ यो, बोट राम्रो, फल पनि आउँछ। सुपारी को बिरुवा सहित आउनुहुने कुन संस्था?
शिवशक्ति सामुदायिक वन।
शिवशक्ति सामुदायिक वनबाट लेटाङबाट आउनुहुने सबैजना। हाम्रो आमा पनि देख्दैछु मैले, आमा बुवा पनि हुनुहुन्छ होइन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबैजना सबै उमेरको आउनु भएको छ। खुसी लाग्यो। यो धरानमा चाहिँ हामी बजेट बजेट भनेर पर्खिराख्दैनौँ। हाम्रो अलिकति विशेषता त्यो छ, पैसा छैन चुपो लागेर बस्दैनौँ हामी होइन। चाहेको भए मैले पनि पैसा छैन भन्दै बसिरहेको थिएँ, पैसै छैन के गर्ने भन्दै बसिरहेको थिएँ। तर पैसा छ या छैन त्योसँग मतलब भएन, हामीले के गर्न सक्छौँ भन्ने चेतनाले चाहिँ हामीले थुप्रै काम गरेका छौँ। र यो चाहिँ हाम्रो यहाँ अहिले भर्खर चाहिँ हाम्रो निरजजीले भन्नुभयो, यो के अरे सचेत धराने समूह भन्ने एउटा संस्था छ, सामाजिक संस्था, विशुद्ध सामाजिक संस्था।
त्यो संस्थाका चाहिँ नि सक्रिय दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूको चाहिँ नि सक्रियता, श्रम र देश विदेशबाट धरानमा घर भई उता बस्नु नै साथै धरानको यो विकास र अभियानलाई चाहिँ मन पराउनु हुनेहरूले आर्थिक सहयोग गरेर चाहिँ यो बन्दै गरेको ऊ हो र यो झन्डै अब कम्प्लिट हुनु पनि आँट्दैछ र यसमा चाहिँ आज हाम्रो श्रम भइराखेको छ र शनिबारलाई हामी श्रमबार भन्छौँ र श्रमबार आज 2081 साल ज्येष्ठ महिनाको 26 गते होइन, 26 गते चाहिँ तपाईँहरू पनि आउनुभयो र यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म हर्षित छु। हामी खुसी छौँ र हामी पनि कुनै दिन होइन त्यस्तो श्रम अभियानहरू लेटाङतिर चल्यो भने होइन हामी पनि त्यतातिर आउँछौँ होला, आउँछौँ नै भनेर ग्यारेन्टी त भन्नु फेरि नमिल्ला होइन, तर पनि त्यस्तो भयो भने हामी पक्कै पनि छोटो समय लिएर भए पनि आउनेछौँ। आज पानी पनि पर्ला जस्तो छ होइन, त्यस्तो छ। यति भन्न चाहन्छु है। यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
ल एउटा सानो
उताबाट 35 जना जति अध्यक्षज्यूहरू कुन साइडमा आइदिनु न, यो साइडमा।
एकैछिन, यो चाहिँ हाम्रो शिव शक्ति सानो एकछिन, यो चाहिँ एकछिन म अलिकति
विशेष गरेर
शिव शक्ति वन समुदायको तर्फबाट अध्यक्ष आफै उहाँले आफै लिड गर्नुहुन्छ, हजुरले नै भन्नु।
म चाहिँ शिव शक्ति वन समूह लेटाङ 8 जाते मोरङको अध्यक्ष हुँ।
हो ओहो।
मेरो नाम धनबहादुर चेम्जोङ। मैले चाहिँ 4 कार्यकाल भयो। मलाई चाहिँ मैले पनि जाँचेको एक हकमा सामाजिक क्षेत्रमा काम गरेर जनताको मन जितेकै हुँ र जनताले मलाई पनि साथ र समर्थन दिइराख्नु भएको छ। त्यसै गरी अब मैले जानेको र मैले बुझेको र मैले सुनेको र युट्युब फेसबुकमा म धेरै हेरिरहन्छु, उहाँको स्ट्याटसहरू म हेरिरहन्छु। मलाई एकदम खुसी लागेको छ। उहाँको एउटा मिसन, सकारात्मक मिसन र भिजनले अझ धराने जनताहरूले एउटा भाग्यमानी छ जनता, धराने जनताहरू, र उहाँको मिसनमा उहाँले साथ दिनुहुने सम्पूर्ण धरानेवासीहरूलाई
अनि धरानमा बसेर मलाई मुद्दै मात्रै लाउने, विरोध मात्रै गर्नेहरूलाई पनि केही भनिदिनु नि तपाईँले।
यो साथ दिनुभएको छ। र अब त्यस्ता सबै कुरा एकै खालको मानिसहरू हुँदैन।
मुद्दै मात्रै लाउँछन् त हौ।
सकारात्मक सोच र नकारात्मक सोच दुईवटा हुन्छ। नकारात्मक सोच गर्ने मान्छेले एउटा किन त्यस्तो मान्छेहरूको अलिकति स्वार्थ र स्वार्थ भाव बोकेको हुन्छ। त्यसैले गर्दाखेरि
नदिनु है। हजुर,
नकारात्मक सोच जति पनि बोकेको हुन्छ त्यस्ताहरूले राम्रो काम पक्षमा काम गर्ने मान्छेलाई अवरोध, बाधा अवरोध मात्रै पक्ष पुर्याउने उनीहरूको एउटा मिसन हुन्छ र उहाँले काम गर्न सक्नुहुन्न त्यो कुरामा।
त्यो भिजन चाहिँ बिग्रिन्छ।
तर आज हर्क साम्पाङ मलाई एकदम उहाँले मलाई चाहिँ हृदयदेखि म पनि 40 वर्ष भयो म सामाजिक क्षेत्रमा काम गरेको।
ए
मैले त्यस्तो पनि अब जस्तो मेरो सोच त्यस्तै उहाँले पनि उहाँको सोच मिसन राम्रो बढाउनु भएको छ। म पनि संस्था कुनै पनि बजेटहरूको चाराना पैसा हिनामिना नगरौँ, नखाउँ, त्यो कुरा चाहिँ बजेटहरू चाहिँ स्वतः विकास निर्माणमा लगाउँ र केही 1 लाख रुपियाँ बजेट परेको छ भने त्यसमा 1 लाख रुपियाँ चाहिँ श्रमदान गरेर चाहिँ हामीले चाहिँ के अरे त्यसलाई 2 लाख रुपियाँ बनाएर चाहिँ के अरे योजनाहरू अगाडि बढाउँ, निर्माण सम्पन्न गरौँ भन्ने खालको हाम्रो सोच हो।
होइन, पर्दैन मलाई, मलाई पर्दैन, म टारको मान्छे हो, टारको।
त्यसै गरेर उहाँले राम्रो काम गर्नुभएको छ र उहाँको एउटा उल्लेखनीय गौरवमय एउटा काम अगाडि बढाउनु भएको छ।
अच्छा,
उहाँलाई चाहिँ एउटा हाम्रो सगरमाथा शिर है, यो सगरमाथा शिर कहिले नडोलोस्, नढलोस्, नझुकोस्। सगरमाथा जस्तै सधैँ उच्च स्थानमा रहेर जनताको राम्रो सकारात्मकबाट उहाँले मन जितेर काम गर्ने उहाँलाई सफलता मिलोस् भन्दै मैले यो सगरमाथाको
हुन्छ हुन्छ।
उहाँले हरेक बाधा अर्चन भए पनि उहाँले त्यो मुद्दाहरूलाई उहाँले जितेर उहाँको कदमहरू अघि
ल ल,
अब हजुरले एउटा बिरुवा पनि
बढिरहोस्।
म चाहिँ यस्तो भन्छु कि फेरि सर, विरोधीको मुद्दा मेरो फाटेको जुत्ता भन्छु, तर अलिक सिलाएको छु, साह्रै फाटेको छ,
ए म चाहिँ
अरूले पनि लगाइदिनु न, हुनुहुन्छ भने
अलि सिलाएको छु अहिले चाहिँ, फाटेकै थियो अहिले सिलाएको छु।
अब चाहिँ आलु चाहिँ मजाले
ए ल ल, हस् हस् हस्,
सामुदायिक
यो
ल।
अर्को कुरा यहाँसम्म हाम्रो हर्क साम्पाङ मेयर साहबसँग हाम्रो जुन सहज भेटाउनु भेट गराउनुमा मुख्य सहजीकरण गरिदिनु हुने हाम्रो मिना सुनका आदमलाई पनि उहाँलाई पनि धेरै धेरै नोबेन र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
म त अझै धेरै काम गर्न पाऊँ, धेरैभन्दा धेरै
ल
र
व्यक्तित्वहरूलाई जोड्न पाऊँ भइरहेछ। यो त सामान्य हो नि।
व्यक्तिगत तर्फबाट पनि हजुरलाई पनि
ल हस् हजुर, सेवारो सेवारो।
ल ल खुसी लाग्यो, खुसी लाग्यो।
यति टाढाबाट आउनु भएको छ, यहाँहरूलाई हामीले गर्नुपर्ने।
अब हामीले चाहिँ खदा लगाएनौँ होइन, अब तपाईँहरूकै खदा सापटी लिन्छु त म है। यस्तो पो छ मेरो चलन, हेर्नु न होइन। यहाँ हाम्रो अध्यक्षज्यूलाई ल, र उहाँ अग्रज हुनुहुँदो रहेछ, उहाँलाई पनि ल हस् हस्।
ल धरानको बन्नु मोरङको समुदायले
मलाई एउटा सापटी ल्याउन, म उहाँलाई लगाइदिन्छु। ल ल हस् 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 ल ल। अब भयो होला, मलाई त पुग्यो, ल पुग्यो, हस् हस् हस्, धन्यवाद छ है। अब हाम्रो हेर्नु न, एउटा खदा पनि थिएन, त्यही सापटी लिएर यस्तो आइडिया चाहिँ है।
यो चाहिँ अब एउटा चाहिँ अध्यक्षज्यू हजुरको हातैले दिनु न मेयर साहबलाई ल, किनभने अघि अर्कोजना
ए अघि अघि
फोटो खिच खिच हाम्रो ग्रुपले।
ए
हो,
तपाईँ यता आउनु न, तपाईँ यता आउनु न,
ल
उहाँ हजुर यता हेर्ने उभिनु त एकैछिन ल। यति टाढाबाट आउनु भएको छ,
यो
खिच्दै खिच्दै फोटो।
बस रिजर्भ गरेर यहाँ बस्नु न।
यो के रे लेटाङको
हामी उपलब्ध गराइदिन्छु तपाईँलाई, नातिनु न।
घरवाली है मेरो सानो जाति।
ए ए ए
घरवाली।
ल ल, खुसी लाग्यो।
भनेपछि बारवाली पनि
होइन
बारवाली चाहिँ अहिले खोल्नु हुँदैन है।
हाम्रो रोहित, होइन हाम्रो रोहितजीले यस्तो प्रश्न पनि गर्नुहुन्थ्यो भनेर आज सरप्राइज भयो।
होइन, लुगा पनि जेसुकै हाम्रो लाउने फार्ने हुन्छ नि, यस्तै हो यो त।
के अरे
कडाइ आयो कडा।
हामी चाहिँ यहाँ के हुन्छ भने नि, यहाँहरूलाई अन्यथा नलागोस्, तर म चाहिँ धेरै जसो हाँसिराखेको र अरूलाई म हँसाइराखेकै हुन्छु, त्यो हो होइन।
हामी नाचिराखेको देख्छु, हामीलाई नाच्न मन लागिरहेको थियो कि कोरोनामा त एकछिन नाचेर जानु हुन्थ्यो।
त्यसले गर्दाखेरि हो यहाँ छ है साउन्ड बक्स त त्यता तलतिर कता हो।
यो एउटा सुपारीको बोटमा लगभग 100 दाना फल्छ।
ओहो।
हामीले यहाँ 40 बोट कति कति ल्याएको आएको अन्दाजी होइन, 35-30 बोट 45 बोट गर्दै आउँछ। तपाईँको 100 बोट एउटा बोटमा 100 दाना लगभग फल्छ।
त्यही त, हजुर।
त्यसरी जसरी यो बोटले तपाईँलाई सुपारीको दाना फल दिन्छ, त्यसरी नै तपाईँलाई पनि तपाईँको पछाडि जनताहरू त्यसरी नै उत्पादन भएर तपाईँलाई सगरमाथा शिखरमा पुर्याउने तपाईँको एउटा मिलोस् भन्ने है त।
हुन्छ हुन्छ सर, यहाँहरूको हुन्छ, यहाँहरूको शुभकामना,
त्यही भएर हामीले यो ल्याएको है त, फल दिने खालको ल्याएको हामीले फल दिने है, यसको आम्दानी नि हुन्छ।
यहाँहरूको शुभकामना, सम्मान, साथ सहयोग सबैको लागि धन्यवाद छ मेरो तर्फबाट। अब के भन्ने र, अघि पनि भनिहालेँ मैले। अब केही गरौँ भन्ने चाहना सबैले राखौँ होइन, त्यही हो। र यहाँहरूको के अरे ठाउँमा पनि कुनै दिन म घुम्दै आउनेछु होइन, त्यतिखेर पनि चाहिँ नि यता पनि केहीहरू गर्नु पाए होइन, उहरू गर्नुभयो भने होइन गरौँ भन्ने लाग्छ, त्यति हो है।
सबैतिर देशव्यापी रूपमा त
अब धेरै नबोलौँ होला।
अब
यहाँ
काम गर्ने मान्छे थोरै बोल्ने धेरै काम गर्नेमा फरक हुन्छ अरे नि त हाम्रो।
आफ्नो आफ्नो काम छ। हामी चाहिँ यहाँबाट 4:30 बजे प्रस्थान गर्ने भने चाहिँ अब कति तपाईँले कति काम लगाउनुहुन्छ, हामी चाहिँ काम गर्न आएको है।
ए आज फेरि एउटा कार्यक्रम छ
हजुर।
यी साकेलातिर जोइन गरौँ होला उहाँहरूलाई त होइन, साकेलामा छ,
त्यहाँ साकेला हो,
अतलज्यू
त्यहाँ हामी पनि जान्छौँ।
साकेला उभौलीको प्रमुख अतिथि हेर्नु न, यहाँ यस्तो छु, अब यतिकै जाउँ कि भन्दैछु फेरि ए नजानु।
उहाँ अब यहाँबाट जानुहुन्छ होइन, होइन त्यहाँ अब ढोल ढोल
म त कहिले त हाफ प्यान्टमै जान्छु र कि, तर आज चाहिँ त्यसो नगरौँ होला।
तपाईँको 742वटा नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिका मध्येबाट तपाईँको जनतासँग साथसाथै काम गर्नु भनेको चाहिँ अब है नेपालकै एउटा तिनवटा
मैले चाहिँ यस्तो छ सर, मैले कहिले पनि मेयर भएँ भनेर फिल गर्दिनँ कि, त्यो फिलै गर्दिनँ।
भन्नुभएको छैन। र म मेयर भए म कुर्सी घुम्ने कुर्सीमा बस्छु भन्नु उहाँले भन्नुभएको छैन, मैले सुनेको पनि छुइनँ। उहाँ चाहिँ म जनतासँग बसेर जनतासँगै रहेर जनतासँगै भिडेर काम गर्छु भनेर भएको। तर एउटा म चाहिँ एउटा के एउटा म हुनु त मैले जसरी तपाईँलाई यस्तो जानकारी सुझाव दिनु त मिल्दैन, म सानो सानो लेभलको मान्छे हो।
होइन, भन्नु मिल्छ, किन नमिल्नु।
अब किनभने तपाईँको यो अस्तिको यो पाइप गढेको जडो है, पाइप गढेको हाम्रो अनि खानेपानीको छ, हामीले पनि सिँचाइमा पाइपहरू विस्तार गरेको थियौँ।
भोला पौडेल चिन्नुहुन्छ? उसकै छोरा छोरी
अधिकारीको ज्वाइँ
यता परतिर हाम्रो मिक्लाजुङतिरको चाहिँ पाइप जो सिँचाइको पाइप गढो है, गढो हाम्रोतिरको डढेन, किन डढेन?
चिन्नुभयो अब चाहिँ? नौले होइन,
हामीले जमिन मुनि भसाएको दबाएको छौँ, उहाँहरूको खुल्ला त्यसरी आगोले हलाएको। र तपाईँहरूको पनि तपाईँ अब श्रम के अरे दाताको तपाईँ धनी हुनुभयो, तपाईँले पनि खानेपानीको कामबाट ल्याउनु भएको छ दुःख गरेर।
अब यसपालि हामी पनि भसाउँदैछौँ,
त्यसलाई चाहिँ जति जमिनबाट 1.5 फुटसम्म गाडेर ल्यायो भने तपाईँको यो पाइपहरू सुरक्षित हुन्छ, आगो लाग्दैन।
दबाउँछौँ यसपालि।
अब भिरको पटमा चाहिँ त्यो तारले बन्धन गरेर ल्याउनु पर्ने हुन्छ। मैले देखेँ तपाईँको पाइप काटेर रुखमा बाँधेर पनि अवरोध पुर्याएकोहरू देखेँ होइन।
त्यसलाई अवरोध भन्दिनँ म चाहिँ,
जस हामीले चाहिँ त्यो खालको है, तपाईँ अब तपाईँ त सङ्घर्ष गर्न आउनु भएको छ होइन।
रमाइलै भन्नुपर्छ होला। हुन्छ सर, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब दाजु एउटा जानकारी, अब आज श्रमदान यति नै, अनि साकेलामा चाहिँ उहाँ चिफ गेस्ट हुनुभएकोले गर्दाखेरि आज उतै निम्तो छ, अनि भरे त्यतै भेटौँला
ल हस्, धन्यवाद छ। ल यो पनि यतै राख्दै गरौँ। ल ल यहाँहरू सबैजनालाई ल म एकछिन यता अरौपठाउ पनि गर्नुपर्छ मैले होइन,
हजुर, आज
ल दाजु। ल
यो यसो गर्नुपर्छ।
संस्कृति आजको साकेलाको चाहिँ कहाँ?
ल हस्, धन्यवाद।
म।